म चाहिँ दोलखा जिल्ला पैँतिसवटा क्षेत्रबाट। त्यहाँनिर चाहिँ भएको के थियो भने
गाउँपालिका।
गाउँपालिका।
वडा नम्बर।
वडा नम्बर 8 क्षेत्र। त्यहाँनिर चाहिँ भएको के थियो भने वास्तवमा हामीले हाम्रो हजुरमम्मीको शवलाई चाहिँ हाम्रो आफ्नै जग्गामा दफन गर्ने निर्णय गरेका थियौँ। समाजहरूले राम्रै होइन, एउटा राम्रै हिसाबले उहाँहरूले आफ्नो घरको नजिक भन्दा पनि जङ्गलमा चाहिँ एउटा सार्वजनिक जङ्गलमा चाहिँ लगेर दफन गरौँ न होइन, तपाईँहरूलाई पनि सहज होस् भन्ने हिसाबले त्यो समाजको मानिसहरूले नै हामीलाई त्यो जुन निर्णय गर्नुभयो। अनि हामीले पनि त्यो एकदमै झन् राम्रो होइन, अब जङ्गलमै भएपछि त पछिलाई नै काम हुन्छ, झन् सजिलो हुने भयो भन्ने सोच्यौँ हामीले। अनि त्यही भएर चाहिँ हामीले जङ्गलमै लाने निर्णय गऱ्यौँ। जब जङ्गलमा पुर्याएपछि चाहिँ हामीलाई फोनहरू आउन थाल्यो होइन, दबाबहरू आउन थाल्यो। हाम्रो समाजबाट त पोजिटिभै थियो लगभग लगभग होइन, कोही कोही चाहिँ अब कोही कोहीले चाहिँ अलिकति भित्रभित्रै कुराहरू खेलाउनु भएछ। तर बाहिरी समाजको हाम्रो गाउँभन्दा पल्लो गाउँतिरको मानिसहरूले चाहिँ होइन, हाम्रो त्यहाँ मुनि मन्दिर छ, हाम्रो बस्ती छ होइन, धेरै तल हो, अलिक टाढै पर्छ त्यो जङ्गलभन्दा चाहिँ तल। र पनि उहाँहरूले चाहिँ एउटा लासलाई फर्काउनको निम्ति चाहिँ उहाँहरूले होइन डर देखाउने, धम्कीहरू देखाउने होइन, एउटा त्यो लास दबाएर त्यहाँ दफन गऱ्यो भने पनि निकालेर फेरि घरमा लगेर राखिदिने, यस्तो यस्तो कुराहरूले चाहिँ धम्क्याउन थालेपछि चाहिँ हामीले त्यो लासलाई चाहिँ फर्काएर हाम्रो घरमा लानुपर्ने बाध्यता भयो होइन। किनकि अब अगाडि पनि जुन लासलाई चाहिँ फर्काइएको कुराहरू चाहिँ हाम्रो समाजमा त्यहाँ हाम्रो गाउँभन्दा अलिकति मासतिर भएको थियो पहिला, फेरि भोलिको दिनमा किन यो घटना घट्नु, त्योभन्दा बरु हामी हाम्रै जग्गामा लगेर दफन गर्ने हामीले त्यही नै निर्णय गरेर होइन धुलेलबाट लगेको थियौँ। अनि त्यही भएर हामीले त्यहाँनिर जुन भोलिको त्यो त्यसमा नपर्नको लागि पनि हामीले अनि त्यहाँबाट लास फर्काएर लग्यौँ। जब घरमा लास फर्काएर लगेपछि चाहिँ समाजको मानिसहरूलाई पनि अब अलिकति सरम पनि लाग्यो होला होइन, सायद अब लासै घर फर्केपछि त हामी क्रिस्चियनहरूलाई त हामीलाई त मतलब छैन, हामीलाई 10 दिनसम्म लास घरमै राख्नु परे तापनि होइन हामी सहन तयार छौँ। किनकि हामीले चाहिँ सोचेको थियौँ कि एउटा च्यानघाट पनि मिल्दैछ भनेर होइन, तर हामीले चाहिँ जुन लासलाई फर्काएर हाम्रो जग्गामा चाहिँ दफन गर्ने कार्य हुँदाखेरि चाहिँ हाम्रो समाजहरूले चाहिँ त्यहाँनिर एउटा लाजले पनि होला होइन, एउटा लासै फर्केर आएपछि उहाँहरूलाई पनि सरम लगाएर प्रायः जसो हुनुहुन्न थियो, केही व्यक्तिहरू चाहिँ हुनुहुन्थ्यो। अनि हाम्रो यो कुरा चाहिँ जब वडासम्म पुगेपछि वडाबाट चाहिँ हामीलाई एउटा राम्रै निष्कर्ष चाहिँ भएको थियो होइन। मिटिङमा चाहिँ हामीलाई एउटा पत्र पठाउनु भएको थियो हाम्रो मण्डलीलाई, अनि त्यो जुन विरोध गर्नेहरूलाई पनि पठाउनु भएको थियो। अनि अहिलेको समयमा चाहिँ हाम्रो वडाले चाहिँ पोजिटिभै लिनुभएको छ। एउटा च्यानघाटलाई चाहिँ होइन व्यवस्थापन जसरी हुन्छ म गरिदिन्छु भनेर हाम्रो वडा अध्यक्षले होइन सबैलाई सम्झाएर होइन, जुन पनि हामीलाई विरोध गर्नेहरूलाई पनि उहाँले एकदम पोजिटिभ हिसाबले सम्झाएर गरिदिन्छु भनेर उहाँले निर्णय गर्नुभएको छ। र हाम्रो त्यो मिटिङ अनुसार चाहिँ एउटा इस्टामेट पनि बनाइएको छ होइन, माइनेट बनाइएको छ। केही समयपछि नै हामीलाई च्यानघाट व्यवस्थापन हुन्छ भन्ने आश गरेका छौँ। परमेश्वरलाई धन्यवाद भएको छ होइन। भोलिको दिनमा चाहिँ फेरि हाम्रो विश्वासीजनहरू चाहिँ कोही बित्नु भयो भने फेरि यो घटना नघटोस् भन्ने हिसाबले पनि मैले त्यो भिडियो चाहिँ अपलोड गरेको थियो। साँच्चै नै होइन, एउटा जुन सोचेको थियो त्यही जस्तै भएको छ कि प्रभुलाई धन्यवाद भएको हुन्छ।